नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूको लागि यस्तो विषयवस्तुमा एउटा चर्चा गर्न चाहन्छु जहाँ तपाईँ मेष राशिदेखि मीन राशिसम्मका प्रिय महानुभावहरू तपाईँको लागि अचुक उपायहरू लिएर उपस्थित भइसकेको छु। तपाईँहरू धेरैभन्दा धेरै ज्योतिषी कहाँ पुगिसक्नु भएको छ, धेरैभन्दा धेरै उपायहरू पनि तपाईँले फलो गरिसक्नु भएको छ, पूजापाठहरू ग्रह शान्तिहरू तपाईँले सबै कुराहरू गरिसक्नु भएको छ, तर पनि जीवनमा तपाईँको समस्या जिउका ती रहिरहन सक्छ। तपाईँ हरेक काम कार्य गर्नुहुन्छ, त्यो काम कार्य अन्तिम अन्तिम चरणमा गएर निष्फल हुन्छ। चाहे तपाईँले खानुभएको जागिरको कुराहरू होस् समस्यामा पर्छ, चाहे स्वास्थ्य सम्बन्धीको होस् समस्यामा पर्छ, आर्थिक कारोबारले तपाईँलाई गएर धेरै गाजिरहन सक्छ, मनमा अनावश्यक प्रकारका बेचैनहरू, जुन तरङ्गहरू, जुन शङ्काका भावनाहरू एकदम धेरैभन्दा धेरै बढेर जान्छ र जे गर्दा पनि तपाईँलाई असफल मात्रै बनाइरहन्छ। शरीरमा त्यो इनर्जी, त्यो फुर्तीहरू पनि तपाईँको शरीरमा भने रहँदै रहँदैन। एकदम निराशा जस्तो, जीवनमा म केही गर्न सक्दिनँ, अब म बाँचेर के काम रहेनछ, किन म यस्तो मान्छे होइन, के कारणले म यस्तो धेरै समस्या परेको छु, के कारणले हो त भन्ने एउटा त्यस्तो एउटा भाव तपाईँको मन अन्तर आत्मादेखि तपाईँलाई आइरहन्छ भने तपाईँको लागि आजको भिडियो तपाईँको लागि जीवन उपयोग गर्न सक्ने तपाईँलाई मन्त्र जतिको जुन पावरफुलहरू भिडियो तपाईँको लागि रहनेवाला छ। केवल तपाईँ मेष राशिदेखि लिएर मीन राशिसम्म भएका प्रिय महानुभावहरूको लागि तपाईँलाई ज्योतिषीहरूले बताउँछन् तपाईँको लागि शुभ टाइम ग्रह दशाहरू चलेको छ, अब त राम्रो हुन्छ, केही गर्न पर्ने खालको परिस्थिति छ भन्नुहुन्छ। तर तपाईँको लागि राम्रो भन्ने कुराहरू तपाईँलाई पटक्कै हुँदैन। तपाईँ जीवनमा आफूले दुःख सङ्घर्ष मेहनत गरेर कतिपय कुराहरू सम्पत्ति जोड्नु भएको छ, तपाईँले त्यस्तो खालको घर बनाउनु भएको छ, तपाईँ त्यो घरमा गएर प्रवेश गर्नुहुनेछ र त्यसपछि तपाईँको काम कार्यहरू बिस्तारै बिस्तारै बिग्रिँदै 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 गइरहेको परिस्थिति छ। तपाईँ चाहे तपाईँ कोठामा बस्नु भएको थियो, तपाईँ कोठा परिवर्तन गर्नुभयो, तर त्यसपछि भने तपाईँको शरीरमा समस्याहरू आउन थाल्छ, जस्तो रोग व्याधिहरूले पनि तपाईँलाई असर गर्दै जान सक्छ, कामहरू सबै कुराहरू त्यसपछि गएर बिग्रिँदै जान्छन्। यी सबै प्रकारका तनावहरू केवल तपाईँ मेष राशिदेखि मीन राशिसम्मको लागि भइरहेको छ भने किन भइरहेको छ त? त्यस्तो खालको उपायहरू हो आजको भिडियोमा म तपाईँहरूको लागि बताउन चाहन्छु। र यदि तपाईँ कुनै पनि घरमा वा तपाईँ कुनै पनि कोठामा तपाईँ यदि बस्दाखेरि तपाईँको लागि वास्तु भन्ने कुराहरू महत्त्वपूर्ण हुने गर्दछ। त्यो वास्तुले गर्दाखेरि तपाईँको लागि तपाईँले गरेको काम कार्यहरू चाहिँ तपाईँलाई राम्रै खालको ग्रहदशाहरू हुँदाहुँदै पनि त्यस्तो खालको यो इनर्जीले गर्दा तपाईँको लागि पुरै तपाईँको जन्मकुण्डलीमा बसिरहेका त्यो ग्रहहरूलाई पनि पुरै छेकेर राखेको जस्तो तरिकाले, जस्तो जेल जीवन जस्तो तरिकाले बन्देज बनाउन सक्छ, तपाईँको इनर्जी पुरै डाउन बनाइदिन सक्छ। स्वास्थ्यमा समस्याहरू त्यस्तै खालको यो कारणले आउँछ। खाइरहेको जागिरहरू पुरै बिग्रिन सक्छ, खाइरहेको जागिर छोडिन सक्छ, जे गर्दा पनि तपाईँले असफलै मात्रै भइरहन सक्छ। त्यस्तो खालको समस्या वास्तु दोषले त तपाईँलाई आउने गर्दछ। वास्तु दोषबाट हेर्दाखेरि तपाईँको लागि जीवनमा के के कुराको आउँछ त भन्दाखेरि तपाईँ धेरैभन्दा धेरै मान्छेहरू पनि तपाईँले हेरिसक्नुभयो, तर विवाह भन्ने कुरा तपाईँको जीवनमा जुर्दै जुरेन, हुँदै भएन, यस्तो खालको समस्या पनि तपाईँले गएर फेस गरेर भएको छ होइन। जति कुरा गरे पनि हुँदैन, जस्तो मान्छेको देखाए पनि तपाईँलाई सक्सेस हुँदै हुँदैन भने केले हुँदैन त, केले भइरहेको छ त यस्तो कुराहरू हो। यसको आज म तपाईँलाई उजागर गर्न चाहन्छु तथ्य घटनाक्रमहरू सहित। यदि तपाईँ घरको बिच्चा भागबाट तपाईँले मान्नुहोला, बिच्चाको भागबाट हेर्दाखेरि तपाईँको लागि पूर्व, पश्चिम, उत्तर, दक्षिणतिरको दिशाहरू हुन्छन्। यो दिशामा तपाईँ घरको बिच भागबाट हेर्दाखेरि पश्चिमतिरको यो डिरेक्सनमा गएर तपाईँ आफ्नो शयन कक्ष छ अथवा तपाईँको कोठा छ भने तपाईँको लागि सारा ग्रह तपाईँको जीवनमा बनिरहेको समस्या, जुन शनि बनिरहेको काम कार्यहरूलाई त्यही इनर्जीले गर्दाखेरि, त्यस्तो खालको प्रभावले गर्दाखेरि पुरै डाउन बनाइदिनेवाला छ केवल तपाईँको लागि। तपाईँलाई सफलता भन्ने कुराहरू तपाईँको लागि त्यस्तो खालको इनर्जीहरू तपाईँलाई दिँदै दिँदैन, असफलता मात्रै तपाईँको लागि बनाइरहनेवाला छ।
तपाईँ यदि घरको दक्षिण पश्चिमको डिरेक्सनमा तपाईँ सुत्नुहुन्छ, पश्चिमतिरको भागमा तपाईँको कोठा छ, तपाईँको घरको बिचको भागबाट हेर्दाखेरि उत्तरतिर या पूर्वतिरको टोयलेट छ र यस्तो खालको इनर्जीहरू तपाईँलाई बनिरहेको छ भने सबै तपाईँलाई समस्याहरू एकदम धेरै बनिरहनेवाला छ। त्यस्तो खालको चिज छ भने तपाईँले इमिडिएटली चेन्ज गर्नुपर्ने कुराहरू छ। कोठामा बस्नु भएको छ भने तपाईँले कोठा इमिडिएटली कोठा चेन्ज गर्नुहोस्, त्यसलाई उपयुक्त तरिकाले त्यस्तो खालको कोठामा जानुहोस्, तपाईँलाई राम्रो रहनेवाला छ। होइन भने तपाईँ त्यही कोठामा बसिरहनुहुन्छ भने तपाईँ माथि उठ्न सक्ने लेभल तपाईँलाई बन्दै बन्दैन। तपाईँ बिहान उठेको बेलामा पनि तपाईँ यदि दक्षिण पश्चिमतिरको त्यस्तो कोठातिर गएर तपाईँ आफ्नो शयनकक्षबाट त्यो ठाउँबाट तपाईँ उठ्नु भएको छ भने बिहान उठ्दा तपाईँको शरीरमा पुरै 100 केजी जतिको एउटा भारी बिचा बोकेको जस्तो प्रकारको जुन गरुङ्गो त्यस्तो खालको एउटा पन तपाईँमा हुने गर्दछ। त्यसले तपाईँलाई त्यस्तै खालको नेगेटिभ इनर्जीहरू पारिरहन सक्छ। हर्मोन सम्बन्धीका समस्याहरू तपाईँलाई आइरहन सक्छ, छाला सम्बन्धीका समस्याहरू तपाईँलाई आइरहन सक्छ, गरेको काममा पनि केही विवादका इस्युहरू बनिदिन सक्छ, गरिएको कामहरू बन्न लागिसकेको कामहरू पनि पुरै निष्फल हुन सक्छ। जे गर्दा पनि असफलता, जे गर्दा पनि चरम निराशा मात्रै तपाईँमा पैदा हुन सक्छ। यदि त्यस्तो खालको कोठातिर तपाईँ बसिरहनु भएको छ भने तपाईँलाई विवाहको पनि पाटोले पनि सम्पन्न नगराउने, कुनै पनि समस्याहरू तपाईँलाई गएर थपिरहन सक्ने, स्वास्थ्य सम्बन्धीका योगहरू पनि तपाईँलाई गएर स्वास्थ्य सम्बन्धी जटिल समस्याहरू देखिरहन सक्ने। त्यस्तो डिरेक्सनतिर तपाईँ यदि सुतिरहनु भएको छ भने तपाईँमा जुन देखिएको स्वास्थ्य सम्बन्धीको समस्याहरू बढेर जाने र तपाईँलाई गएर समस्या समाधान हुँदा कहाँ त कहाँ छ कहाँ छ औषधि खायो, औषधि खाउन्जेललाई पनि काम नगर्ने यस्तो खालको कन्डिसन तपाईँलाई बनाइरहन सक्छ। तपाईँ पढ्दा पनि गएर असफल भइरहन सक्ने, मानसिक बेचैनको कुराहरूले तपाईँलाई एकदम धेरै शरीरमा तपाईँलाई एकदम गरुङ्गो बनाइरहन सक्ने, होइन तपाईँ कस्तो खालको मान्छे कस्तो खालकोतिर गइरहेको छु भन्ने खालको परिस्थिति तपाईँलाई बनाइरहन सक्ने, तपाईँले आफैलाई आफैलाई कन्फ्युजन बनाइरहन सक्ने, कता कता म आफै आफैमा आफै त म डिप्रेसन त हुन्न, डिप्रेसन त होइन भन्ने खालको यो कुरो तपाईँलाई बनाइरहन सक्छ। त्यस्तो खालको कोठातिर बस्दाखेरि तपाईँ त्यो ठाउँमा बस्दाखेरि तपाईँलाई गएर त्यही घरको वल्लो पल्लो घरतिरकोमा बसिरहेको योगले पनि तपाईँलाई डिस्टर्बहरू ल्याउन सक्छ। गेट सारेर होस्, गेटको आवाजले डिस्टर्ब होस् वा सवारी साधनको हर्नले होस्, सवारी साधनको आवाजले होस्, यस्तो खालको डिस्टर्बको वातावरण तपाईँलाई बार बार भइरहन सक्छ। तपाईँ त्यस्तो खालको कोठातिर बस्नु भएको छ भने त्यो कोठा तपाईँले जुन दिनबाट छोड्नुहुन्छ त्यही दिनबाट तपाईँको जीवनमा सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँलाई त्यही ठाउँबाट सुरुवात हुने गर्दछ। तपाईँ मेष राशिदेखि मीन राशिसम्म भएका प्रिय मानवहरू, तपाईँले आजको भिडियोमा मैले जुन कुरा तपाईँलाई मैले भनेको छु नि, यो कुराहरू भनेको कुराहरू तपाईँले अक्षरशः तपाईँले यदि पालना गर्नुभयो भने तपाईँको लागि धेरैभन्दा धेरै ज्योतिषी कहाँ गएर तपाईँले धाइरहेर एउटा ज्योतिषीले यसो भन्छ, माताले यसो भन्छ, अर्कोले यसो भन्छ, एउटाले यो ग्रहको शान्ति गर भन्छ, अर्कोले यो देवी देवताको पूजा गर भन्छ, इभन कुराहरू छ नि, त्यो कुराबाट तपाईँलाई समस्या समाधान गरेर केही समस्या समाधान पाउनु भएन भने यो उपाय गर्नुहोस्, राम्रो रहने हो। जुन उपाय तपाईँ दक्षिण पश्चिमतिरको कर्नरमा तपाईँको आफ्नो आराम कक्ष अथवा तपाईँको शयन कक्ष, सुत्ने बेडरुम तपाईँको त्यो कोठामा नबनाउनुहोस्, यो कोठा इमिडिएटली चेन्ज गर्नुहोस्। घर तपाईँ घर बनाउनु भएको थियो, तपाईँ त्यस्तो खालको कोठातिर गएर तपाईँ सुत्नु भएको छ भने चाहे तपाईँ विदेश भए पनि चाहे स्वदेश भए पनि तपाईँको लागि राम्रो यसले बनाउँदैन। सिरानीमा तपाईँले दक्षिण या पूर्व त तपाईँले अनिवार्य पार्नुहोस्, तर कोठाको डिरेक्सनमा फेरि पनि दोहोऱ्याउन चाहन्छु, रिपिट गरिरहेको छु धेरैपल्ट, दक्षिण पश्चिमतिरको कोठा तपाईँ नबनाउनुहोस्। त्यो कोठा हुनु भनेको तपाईँको जीवनमा दुर्गतिले बास गर्नु हो, असफलताले बास गर्नु हो। त्यो कोठा तपाईँ जहिले चेन्ज गर्नुहुन्छ त्यही दिनको केही दिन पछाडि तपाईँको जीवनमा सकारात्मक प्रकारका परिवर्तनहरू हुन थालिहाल्छन्। जस्तो तपाईँ हार्ट सम्बन्धी, मुटु सम्बन्धीका स्वास्थ्य सम्बन्धीको समस्याहरू आइरहेको छ, नसा सम्बन्धीको समस्याहरू बनिरहेको कुराहरू छ, कतिपय भागहरू तपाईँलाई शरीरको कतिपय भागहरू चलाउन एकदम धेरै गाह्रो भइरहेको छ, इभन यस्ता खालका समस्याहरू छन् भने इमिडिएटली तपाईँले औषधि खाइरहनु भएको छ, तर त्यस्ता खालका औषधि खाँदा पनि तपाईँले राम्रोसँग काम गरिरहेको छैन भने इमिडिएटली यो ठाउँ चेन्ज गर्नुहोस्। त्यसपछिका ग्रहका उपायहरू र औषधि उपायहरू गर्नुहोस्, त्यसपछि तपाईँको समस्या समाधान हुँदै जानेवाला छ। गरेको कामहरूमा हरेक प्रकारको कर्महरूमा तपाईँलाई यो लजिक लागू हुनेवाला छ। त्यस्तो ठाउँमा बस्दाखेरि तपाईँलाई गएर रोग व्याधहरूले तपाईँलाई ग्रसित बनाउनेवाला छ। बनिरहेको काम पनि एउटा समस्या समाधान गर्यो, अर्को त्योभन्दा अर्को जटिल खालका स्वास्थ्य सम्बन्धीको समस्या होस् वा केही आर्थिक कारोबार सम्बन्धीको समस्या होस्, त्यस्ता खालकोहरू तपाईँलाई बार बार देखिन सकिन्छ। यो कुरा तपाईँले अवश्य पनि फलो गर्नुहोस्। यो म तपाईँको माझमा विनम्र अनुरोध गर्न चाहन्छु।
र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म तपाईँले यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म छुटिन चाहन्छु, अर्को दिनमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।